एकदमै राम्रो लाग्यो मलाई मुभी र सायद यो जस्तो मुभी चल्नुपर्छ, किनभने यस्तो मुभी पनि चलेन भने सायद अर्को यस्तो मुभी खेलाडीमा बन्दैन जस्तो लाग्छ। र मेरो विचारमा यो प्रथम मुभी होला जुन चाहिँ एउटा खेलाडीमा बनेको छ है। र नेपालमा यो खेल क्षेत्रमा यति कमी कमजोरी भइरहँदा फेरि जहिले पनि कम्प्लेन गरेको जस्तो मात्र हुन्छ आफ्नो देश सरकारप्रति होइन, तर साँच्ची नै धेरै सङ्घर्ष छ खेलाडीहरूको जीवनमा। र मैले भनिरहँदा कति कुरा म यतिकै पनि भनिराखेको छु होला, मैले भोगेको छुइनँ नि त है। सो मैले देखेको भन्दा धेरै भोगाइहरू खेलाडीहरूको छ, सङ्घर्ष धेरै छ। यो मुभी हेरेर पनि धेरै कुराहरू सिकिन्छ। र मलाई पर्सनली नै सङ्घर्षशील व्यक्ति एकदमै मनपर्ने व्यक्ति हो म चाहिँ। र एउटा सङ्घर्षशील महिलाको मुभी हेर्दाखेरि म पनि यस्तो प्रेरित भएको छु है। मलाई नै खेलाडी हुम हुम लागेको छ, तर अब ढङ्ग त पुग्दैन यो जन्ममा, सायद असम्भव छ होइन दाजु। तर साँच्ची नै एकदमै इन्सपाइरिङ मुभी छ। र पेरेन्ट्स र एउटा चिल्ड्रेन बिचको एउटा रिलेसन पनि कस्तो राम्ररी देखाउनु भएको छ कि आजभोलिको जमानामा चाहिँ अब कस्तो छ भने कति बच्चाहरू चाहिँ मेरो आमा बुवाले सपोर्ट गर्नु भएन भनेर इगोमा लिनुहुन्छ, तर वास्तवमा त्यो विश्वास भन्ने कुरा फ्रीमा आउँदैन रहेछ। आमा बुवाको पनि विश्वास आफूले जित्नु पर्दो रहेछ र कम्युनिकेसन पनि गर्नु जान्नु पर्दो रहेछ। र त्यो विश्वास गर्न पनि आमा बुवाले पनि अलिकति आफ्नो छोराछोरीलाई विश्वास गरिदिनु भयो भने एन्जिला जस्तो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय खेलाडी बन्न सम्भव हुँदो रहेछ। र अरू मुभीको कुरा गर्दाखेरि त मैले भनिसकेँ, overall nice. I think मिलन दाईको मैले आजसम्म हेरेकोमा अब राम्रो त सबै राम्रो छ, but I think this must be my favourite movie. Congratulation, I am so happy to hear, so happy. Congratulation.
मलाई त चलचित्र एकदमै राम्रो लाग्यो। किन पनि राम्रो लाग्यो भने अब यो ट्रु स्टोरी भएको कारणले गर्दा पनि, अनि त्यसपछि अब एउटा खेलाडीको पनि सङ्घर्षको कथा हामीले सिनेमा मार्फत हेर्न पाइयो। सङ्घर्ष त हरेक मान्छेको उस्तै उस्तै हुँदो रहेछ भनेर चाहिँ मैले एन्जिलाको स्टोरीबाट थाहा पाएँ। अनि गाउँबाट सङ्घर्ष गरेर म केही बन्छु है भनेर जो लागि पर्छ सबै एन्जिला नै हो कि। अनि समस्त गाउँबाट आउने केही गर्छु भन्ने व्यक्तिहरूको स्टोरी चाहिँ एन्जिलाले उठाउनु भएको छ र यो उहाँको स्टोरीलाई चाहिँ चलचित्रको पर्दामा सबै दर्शक समक्ष देखाउनु हुने हाम्रो मिलन दाईलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। अनि यो चलचित्र एकदमै राम्रो बनेको छ। मलाई यो फिल्म हेरिसके पश्चात चाहिँ एन्जिला त भइहाल्नु भयो, उहाँको आमालाई चाहिँ एकचोटि भेटेर होइन भुइँसेरो सेवारो गर्न मन छ। अनि यदि उहाँसँग भेट्न मौका मिल्यो भने चाहिँ म असाध्यै खुसी हुन्छु। अनि सबै कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ, न्याय दिनुभएको छ। अब मिलन दाईलाई फेरि पनि अर्को यस्तै हुन्छ ट्रु स्टोरी बनाउनको लागि रेडी हुनु होला पनि भन्न चाहन्छु।
होइन, जुन अब यो अहिले बायोपिक फिल्म सिनेमा गर्न एकदमै गाह्रो हुन्छ, सिनेमा आफैमा पनि चुनौतीपूर्ण। एउटा बायोपिक सिनेमा भनिसके पछाडि एउटा क्राइटेरिया हुन्छ, त्यो एरियाभन्दा हामी बाहिर जान सक्दैनौँ सिनेमा खिच्दाखेरि। Which is commercial मुभीमा हामी जता बङ्गाए पनि भयो, जता ट्विस्ट गरे पनि भयो। अब रियल स्टोरीमा त्यो एउटा परिधि हुन्छ, त्यो परिधि नाघेर जान मिल्दैन, त्यो भएर त्यो बुन्न चाहिँ धेरै समय लाग्छ क्या। अनि सिनेमा अलिकति चुनौतीपूर्ण नै थियो, तर एउटा यति धेरै नै राम्रो रेस्पोन्स आउँछ भनेर चाहिँ अब एउटा बायोपिक मुभी बनिन्छ, यो एउटा दस्तावेज हो, एउटा डकुमेन्टेसन हो भन्ने थियो। तर सिनेमा व्यापक रूपमा चाहिँ अब मन पराएकोले गर्दाखेरि चाहिँ यो मलाई अचम्मै लागिरहेछ। राम्रो चाहिँ कोसिस चाहिँ गरेको थियौँ नै होइन। अब कतिखेर चाहिँ नि दर्शकलाई हिट गर्छ भन्ने हो, सिनेमाले हरेक डिरेक्टरले राम्रो बनाउने कोसिस नै गरेको हुन्छ सिनेमा राम्रो बनाउनका लागि, तर आज यो रेस्पोन्सले चाहिँ राम्रो चाहिँ नै खुसी मिलेको छ। होइन, प्रतिक्रिया अब नरुने मान्छे कोही पनि हुन्न थियो। हरेक व्यक्तिहरूले जो जति केही साथीभाइहरू हुनुहुन्थ्यो उहाँहरूले मलाई चाहिँ नि सरसल्लाह सुझाव जसले दिइराख्नुहुन्थ्यो सिनेमाको लागि, तपाईँले यो गर्दाखेरि राम्रो हुन्छ, ती व्यक्तिहरूले पनि आएर जुरुक्कै उचालेर बोकेर तपाईँले साँच्चै राम्रो सिनेमा बनाउनु भयो, अहिलेसम्मकै बेस्ट सिनेमा भन्दाखेरि चाहिँ खुसी लागेको छ। अभिनय गराउनको लागि मलाई सुरुमा चाहिँ अलिकति डाउट थियो, तर मैले एन्जिलालाई के भनेको थिएँ भने सिनेमा चाहिँ नि अभिनय मान्छेको जीवनको भोगाइ हो, यसलाई सिम्पल तरिकाले लिनु। सो तिम्रो पनि जीवनमा जस्तो तिमीले भोगेको छौ त्योभन्दा बाहिर नजानु, अभिनय एक नगर्नु, जे छ त्यही गर्नु भनेको थिएँ। उसलाई जे छ त्यही नै गराएको हो, मन पराइदिनु भयो दर्शकले।
एउटा एज अ दाईको भूमिका मैले निभाएँ र मैले एन्जिलालाई जुन मैले रिलमा होइन भन्दा पनि मैले रियलमा फिल गरेँ आज आएर। सो अब सुटिङको क्रममा, सुटिङको दौरानमा एकदमै अब एन्जिला कम्फोर्टेबल मान्छे होइन, उसले नजानेको कुरा दाइ भनेर हामीसँग सिक्नुहुन्थ्यो। अब अग्रज दाइहरूसँग सरसल्लाह अनि कुनै कुनै कुराहरूले आफूलाई पनि टच गरेको छ र आफै पनि भावुक भएँ एक दुईचोटि एक दुई ठाउँमा। त्यही हो। र म के भन्न चाहन्छु भने जुन प्रेम सरलाई एउटा सिन याद छ होला तपाईँहरूलाई, जुन म तपाईँलाई बाबा भन्न सक्छु, त्यो चिजले यति टच गर्यो कि म भक्कानिएँ एकचोटि होइन। सो किनभने आफ्नो नि केही एउटा रियल कुरा रिलेट थियो, त्यही भएर चाहिँ हो। So thank you so much यो अपर्च्युनिटी दिनुभएकोमा मिलन चाम्स दाई, प्रेम कुमार श्रेष्ठ र हाम्रो होल एन्जिला टिमलाई चाहिँ धेरै धेरै खुसी भएको छु। यो एउटा भनौँ न रियल स्टोरीमा है। सो एन्जिलाको बायोपिकमा चाहिँ मैले एउटा काम गर्न पाएँ एज अ रियल होइन। सो रिलमा काम गर्न पाएँ र एज अ रियल आज मलाई फिल भयो नि त आज त म त
रियल स्टार, एउटा रियल स्टारसँग हामी रिलमा जोडिनु पायौँ, गर्वको विषय हो।
हजुर त्यही हो। त्यही भएर सबैलाई एकदम धेरै धेरै धन्यवाद।
यो आफैमा एउटा ऐतिहासिक क्षण हो मेरो लागि पनि र सम्पूर्ण फुटबल खेलाडीहरूको लागि, not only football खेलाडी, सम्पूर्ण खेलाडीहरूको लागि, किनभने यो बायोपिकबाट चाहिँ आर्जन गरेको जुन रकम छ त्यसबाट चाहिँ एउटा एन्जिलाको घर पनि बन्न गइरहेछ भन्ने हामीले सुनेको छौँ। त्यो एकदमै राम्रो सराहनीय कार्य हो। त्यसको लागि म निर्माता प्रेम श्रेष्ठ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आफैमा चाहिँ एउटा उत्कृष्ट फिल्म बनाएर चर्चामा हुनुहुने मेरो मित्र भनौँ, मेरो दाई भनौँ, मिलन च्याम्सलाई पनि धन्यवाद दिन चाहन्छु। र आज एकदमै एक्साइटमेन्ट छु। बाहिरको प्रतिक्रिया सुन्दाखेरि धेरै नै राम्रो बनेको छ भन्ने आज आफै पनि यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएर हेर्ने एउटा चाहिँ मौका पाइरहेको छु। एकदमै एक्साइटेड। एन्जिलालाई म एउटा चाहिँ राम्रो लिडरसिप क्वालिटी भएको प्लेयर, किनभने मैले पनि 2018 र 19मा चाहिँ नेसनल टिम ह्यान्डलिङ गर्दाखेरि चाहिँ उसलाई मैले प्रशिक्षण दिने मौका पाएको थिएँ। त्यसले गर्दाखेरि एउटा चाहिँ बहुप्रतिभाशाली, किनभने हामी खेलाडी भएर चाहिँ तपाईँको चाहिँ हामी जब चाहिँ प्रोफेसनल खेल्न जान्छौँ, स्ट्राइकरलाई बोलाउँछ, तपाईँको चाहिँ मिडफिल्डरहरूलाई बोलाउँछ होइन, तर गोलकिपरलाई यो बोलाएको पहिलोचोटि हो होइन युरोपमा। त्यसले गर्दा उसँग बहु एकदम प्रतिभाशाली छ। उसले यहाँसम्म आउनको लागि जुन सङ्घर्ष गर्यो, त्यो सङ्घर्षलाई हेर्नको लागि चाहिँ हामी आतुर छौँ। खेलाडी चलचित्रमा तपाईँको चाहिँ पर्दामा काम गर्नुपर्ने हुन्छ, खेलाडी भनेको चाहिँ रियल मैदानमा काम गर्नुपर्ने हुनाले पर्दामा काम गर्नको लागि खेलाडीहरूलाई त्यति असजिलो हुन्छ मलाई जस्तो लाग्दैन। किनभने मैले अलिकति ट्रेलर हेर्दाखेरि जुन उसले चाहिँ आफ्नो प्रतिभा देखाएको छ, जुन मैदानमा देखाउँछ त्यो पर्दामा पनि देखाइरहेको जस्तो मलाई लाग्छ। पक्कै पनि आज प्रिमियर सोमा चाहिँ ऊ भइदिएको भए अझ पनि हाम्रो आम दर्शकहरूले चाहिँ प्रत्यक्ष रूपमा उसँग भेट गर्ने मौका पाउँथ्यो होइन, उसँग आफ्नो भावनाहरू साटासाट गर्ने मौका पाउँथ्यो। एकदमै मिस गरिरहेको छु। तर उसको फर्स्ट प्रायोरिटी भनेको not film, first priority भनेको उसले देशको राष्ट्रिय झन्डा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी फरफराउँ भन्ने उसको फर्स्ट प्रायोरिटीमा पर्छ जस्तो लाग्छ। धेरै त्यस्तो लेजेन्डरी प्लेयरहरू हुनुहुन्छ। यो पहिलो पिक्चर हो, यो फर्स्ट स्टेप जुन चाहिँ प्रेम श्रेष्ठ ज्यूले चाहिँ चाल्नु भएको छ, यसले चाहिँ आगामी दिनमा खेलाडीहरूलाई मोटिभेट गर्नको लागि या चाहिँ अरू विभिन्न खेल क्षेत्रका चाहिँ लिजेन्डरी प्लेयरहरूको चाहिँ एउटा बायोपिक बनाउनको लागि धेरै नै मद्दत पुग्छ जस्तो लाग्छ मलाई। त्यस्ता धेरै चाहिँ सङ्घर्ष गरेर आएका चाहिँ धेरै लेजेन्डरी प्लेयर हुन्छन्। यो फिल्म सफल भएको खण्डमा चाहिँ त्यो बाटो खुल्छ जस्तो लाग्छ।